नमस्कार सम्पूर्णमा, मध्यपुर थिमे नगदेश वडा नम्बर 7 अवस्थित यस स्मल किड्सको फाउन्डर डिरेक्टर म सङ्गीता श्रेष्ठ। आज हामीले हाम्रो स्कुलको प्राङ्गणमा हाम्रा प्री लेभलका भाइ बहिनीहरूलाई चाहिँ म्हपूजा कार्यक्रम सञ्चालन गरेका छौँ। म्हपूजा कार्यक्रम सञ्चालन गर्नुको मुख्य उद्देश्य हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई आफ्नो संस्कृतिको पहिचान गराउनु पनि हो। म्हपूजा गर्नाले चाहिँ हाम्रो शरीरको आफ्नो आत्मालाई पूजा गर्ने हो। यस्तो गर्दाखेरि हाम्रो शरीरमा भएको रोग व्याधहरू हटेर जाने भन्ने जनविश्वास पनि रहेको छ। त्यसकै कारणले गर्दा हामीले आज हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ कल्चरको पहिचान गराउनको लागि पनि र आफ्नो शरीरको रोगहरू हटेर जाओस् भन्ने हिसाबले पनि हामीले आज यो म्हपूजा कार्यक्रम गरायौँ र विद्यार्थी भाइ बहिनीहरू पनि निकै नै खुसी छन्।
नमस्कार, मेरो नाम चरण प्रजापति हो। स्मल किड्स एकेडेमीमा पढ्छु। म नर्सरीमा पढ्छु। हाम्रो स्कुलमा पूजा गरेको छ। मलाई धेरै मनपर्छ। पूजा भनेको शरीर पूजा हो। मिठो मिठो खाएर सबैहरूलाई thank you. नमस्ते, मेरो नाम रोटी चेता हो। स्मल किड्स एकेडेमीमा पढ्छु। यो नगरदेशमा छ। म नर्सरी क्लासमा पढ्छु। आज स्कुल हाम्रो स्कुलमा म पूजा गरेको छ। मलाई आज धेरै खुसी लागेको छ।
हामीले हाम्रो नेपाली चाडपर्वहरू जुनै पनि चाडपर्वहरूको चाहिँ विभिन्न कार्यक्रम मार्फत चाहिँ हाम्रा भाइ बहिनीहरूलाई पहिचान गराउँदै आइरहेका छौँ। जस्तै दसैँ, अरू नेवारी कल्चरहरू र नेपाली कल्चरहरू जति पनि छन् त्यो सबै नै हामीले यस्तो प्र्याक्टिकल रूपले चाहिँ हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी र पहिचान गराउँदै आइरहेका पनि छौँ। यस्ता कार्यक्रमहरूले चाहिँ नि हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई एउटा स्कुल मात्र नभइकन आफ्नो घर जस्तै फिल होस् र शिक्षिका साथीहरू चाहिँ आफ्नो फ्यामिली मेम्बर जस्तै पनि लागोस् भन्ने हिसाबले पनि यस्ता कार्यक्रमहरू गर्नुपर्छ र गर्दै आइरहेका पनि छौँ। यस्तो कार्यक्रमहरूले हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई स्कुल आउन बानी पनि बसाल्छ र यस्ता कार्यक्रमहरूले विभिन्न संस्कार पनि सिक्छन्। हाम्रो नेवार समुदायमा हामीले चाहिँ तिहारभरि यो नेपाल संवतको दिनमा म्हपूजा पर्व गर्ने गर्छौँ। यसमा चाहिँ नि मण्डलाहरू बनाएर विभिन्न प्रकारका फलफुलहरू राखेर टीका माला लगाइदिएर आफ्ना परिवारजनहरूमा पूजा गर्ने गर्छन्। यसले चाहिँ आफ्नो परिवारहरूमा सुख समृद्धि र रोग व्याधहरू हट्ने जनविश्वास पनि रहेको छ। त्यसै कारण पनि हामीले हाम्रो स्कुलमा पनि यो प्रोग्राम गर्दै आइरहेका छौँ विगत 4 वर्षदेखि। हाम्रो यस स्मल किड्सले भाइ बहिनीहरूलाई विभिन्न प्र्याक्टिकल रूपमा विभिन्न ज्ञानहरू दिँदै आइरहेका छौँ। यसले विद्यार्थी भाइ बहिनीहरूको चौतर्फी विकास हुन्छ। विभिन्न विज्ञानका कुराहरू पनि अरू सेक्टरको कुराहरू पनि सिकाउँदै आइरहेका पनि छौँ। हाम्रो लक्ष्य भनेको विद्यार्थी भाइ बहिनीहरूलाई अहिलेको समयको माग अनुसार शिक्षण सिकाइ गर्ने हो र शिक्षण सिकाइको पद्धति फरक फरक ढङ्गमा अहिले आइरहेको हुँदाखेरि फरक फरक ढङ्गमा नै हामीले सिकाउने प्रयत्न गरिरहेका छौँ र सफल पनि भइरहेका छौँ। आजको यस कार्यक्रमलाई सफल बनाउनको लागि हाम्रा शिक्षक शिक्षिकाहरू निरन्तर खटिराख्नु भएको छ र उहाँहरूले यति सहयोग र खटिनु भएकोले पनि आजको कार्यक्रम सफल भयो। हाम्रा प्यारेन्ट्सहरूले पनि आफ्ना भाइ बहिनीहरूलाई सपोर्ट र साथ दिनुभयो र स्कुललाई पनि धेरै साथ दिनुभएको छ। त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
मेरो स्कुलको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट साथै हाम्रो आउँदै गरेको दीपावली 2082 को दीपावली र नेपाल सम्बत 1146 र छठ पर्वको सम्पूर्ण अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिका साथीहरू तथा सम्पूर्ण महानुभावहरूलाई चाहिँ म धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु। र अन्त्यमा जाँदा जाँदै हाम्रो यस स्मल किड्समा प्ले ग्रुप र डे केयरका भाइ बहिनीहरूलाई नयाँ भर्ना खुलिरहेको पनि जानकारी दिन चाहन्छु। धन्यवाद।